तपाईँहरू गुडल्यान्ड देख्न सक्नुहुन्छ, पुरै मान्छेहरू वेट गरेर बसिरह गाडीहरू होइन, लास्टै छ यहाँ चाहिँ भिडभाड। यो चाहिँ अलिकति सिटी टाइपको एरिया हो है। पैसा हाल्नु पनि अब चाहिँ होइन, जसले अप्सा ब्याङ्कमा अकाउन्ट बनाउनु भएको छैन, अप्सा ब्याङ्कमा चाहिँ अकाउन्ट बनाउनु होला। इन्टरनेसनल्ली तपाईँहरूले पैसा पठाउन सक्नुहुन्छ मोबाइलबाट है त, आफ्नो अकाउन्टबाट डाइरेक्ट नेपालको अकाउन्टमा तपाईँहरूले पैसा पठाउन सक्नुहुन्छ। ल है, हाम्रो यता मर्सिसतिर चाहिँ यस्तो टाइपको पनि छ है बिल्डिङहरू। Super you building, super you building भने होइन, यही हो केटा हो सुपर you building हेर। Hello guys, welcome back again with my new video. It's me Mr. Nabraj Mainali, aka Mr. Nabbu. फेरि पनि आइसकेको छु हजुरहरूकोमा आज नयाँ भिडियो लिएर। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। अनि मलाई पनि एकदमै राम्रै छ भन्दा नि हल्का हल्का रुगा लागिरह होइन। अनि आज चाहिँ मेरो भिडियो स्टार्ट हुन्छ टक्क मेरो रुमबाट है। आज चाहिँ सन्डे हो, आइतबारको दिन पुरै आउटड्रेसमा जानुपर्छ कि ड्युटी चाहिँ होइन, त्यही भएर आउटड्रेसको आउटफिटमा चाहिँ म रेडी भइसकेको छु ड्युटी जानलाई। अनि आज चाहिँ मेरो ड्युटी भनेको बस चढेर जानुपर्ने छ। पहिला नजिकै थियो नि त, यहीँ थियो, तर हिजो र आज, हिजो एक दिन गएँ अनि आज गुडल्यान्ड्स भन्ने ठाउँमा छ ड्युटी होइन। त्यहाँ पनि एउटा पसल छ, पसललाई चाहिँ यहाँनिर मागाजे भन्छ होइन। पसल छ यहाँको जस्तै हो, सेम यहाँको जस्तै हो, तर त्यो अलिकति सानो है। त्यहाँ छ, त्यहाँको मान्छे चाहिँ अफ भएर म त्यहाँ क्यासियर गर्न जानुपर्ने छ। हिजो पनि गएर आएँ, अब आज पनि जाँदैछु। अर्को एउटा साथी छ मसँग, रेडी हुँदैछ। सो म चाहिँ अगाडि नै रेडी भएर टक्क निस्केको अब जानलाई। यहाँबाट लगभग 19 किलोमिटर जति छ। त्यहाँनिर गाडी पर्खिनुपर्छ बस स्टपमा गएर होइन, बस आउँछ, बस आइसकेपछि टक्क बसमा चढेर जानुपर्ने हुन्छ है। अनि अहिलेको मौसमको कुरा गर्दाखेरि दामी मौसम भइरह होइन। मर्सिसमा चाहिँ अहिले विन्टर चलिरहेछ होइन। विन्टर चले पनि त्यस्तो खासै जाडो चाहिँ हुँदैन यहाँनिर, नर्मल हो कि। मैले विन्टरमा नि अहिले यस्तै लगाइरहेको छु, त्यस्तो जाडो भन्ने छैन कि। अब नर्मल्ली गर्मी चाहिँ अलिक धेरै हुन्छ बाहिर काम गर्नेहरूलाई, बाहिर हिँड्दाखेरि गर्मी चाहिँ अलिक धेरै हुन्छ, तर जाडो त्यति खासै हुँदैन। त्यही भएर गर्मीको कपडाहरू अलिक धेरै लिएर आउनु होला, पातलो पातलो लुगाहरू चाहिँ अलिक धेरै लिएर आउनु होला होइन, मर्सिस आउँदै हुनुहुन्छ भने चाहिँ। अनि अहिलेको बेसिक स्यालेरी भनेको चाहिँ नर्मली 16,500 छ होइन। अब गभर्मेन्टको अलाउन्स सुद्धा गरेर चाहिँ 18,500 हुन्छ, 2,000 अब एमआरएको पैसा आउँछ। त्यो शुद्ध गरेर चाहिँ 16,500 प्लस 2,000 गरेर 18,500 पनि हुन्छ है। त्यो गभर्मेन्टको पैसा एमआरएको पैसा आउनु थालिसकेपछि। अनि एमआरएको पैसा कसरी आउँछ भनेर मैले योभन्दा अगाडिको भिडियोमा पनि भनेको थिएँ, त्यहाँ पनि गएर हेर्नु होला। अनि अहिले चाहिँ म निस्किनु पर्ने भएको छ। उता जाने बेलामा चाहिँ अलिकति अगाडि नै हिँड्नुपर्छ, किनभने मेरो अगाडि नै ड्युटी यहाँनिर थियो नि त। यी सबैजना यहाँबाट ड्युटी जानलाई रेडी भएर यहाँनिर आहा सबैजना होइन, अब आफ्नो कम्पनीतिर गएर होइन, लोकल ट्रान्सपोर्ट एउटा उहाँ छ बस होइन स्टाफहरूको, त्यो बसमा चढेर जान्छ। हामी चाहिँ अर्कै गभर्मेन्ट बसमा चढेर जाने अब सर भाडा तिरेर, फेरि भाडा आफ्नो लाग्दैन, भाडा कम्पनीले दिइरहेको हुन्छ, आउने जाने भाडा कम्पनीको हुन्छ। अनि निस्किँदैन नि त मेरो साथी। सो भिडियो हेर्दै गर्नु होला है त। अनि आज म टक्क छुट्टी भएर 1 बजी छुट्टी हुन्छ होइन, हाफ डेको दिन हाम्रो। अनि फुल डे छुट्टी चाहिँ हुँदैन, फुल डे छुट्टी चाहिँ हामीले आफै लिनुपर्ने हुन्छ। अनि हाफ डे चाहिँ बिहिबार र आइतबार हाफ हाफ डे हुन्छ, 2 दिन हाफ डे हुन्छ होइन। तर फुल डे भनेको आफै लियो भने हुन्छ, आफै लिँदाखेरि अब पैसा कट्छ होइन, एक दिनको ज्याला जान्छ। जस 2 दिन, हप्तामा 2 दिन चाहिँ हाफ डे हुन्छ। अनि आज पनि आइतबार हाफ डे, आइतबार चाहिँ अनि कम्पनीको ड्रेस लाउनु पर्दैन, आउट ड्रेस लगाएर जानुपर्ने हुन्छ। त्यही हो, टक्क आज 1 बजे छुट्टी हुन्छ। 1 बजे छुट्टी भइसकेपछि यसो त्यो सुपर you भन्ने बिल्डिङ छ क्या, सुपर मार्केट हो होइन, त्यहाँनिर पस्ने विचार चाहिँ हेरौँ, त्यहाँ पस्यो भने तपाईँहरूलाई देखाउँछु। भिडियो लास्टसम्म हेर्नु होला, केही इन्फर्मेटिभ कुराहरू पनि गर्नुपर्ने छ, अलिकति तपाईँहरूसँग राम्रोसँग कुरा गर्नुपर्ने छ, त्यही भएर भिडियो लास्टैसम्म हेर्नु होला है त। सो अब चाहिँ हामी निस्किसक्यौँ होइन। मेरो कम्पनी चाहिँ, काम गर्ने कम्पनी चाहिँ ऊ त्यहाँ हो क्या, तर त्यहाँबाट हामी निस्किसक्यौँ। आज चाहिँ अलिक टाढा जानुपर्ने छ गाडी चढेर, तर गाडी टाइममा आउँदैन आज आइतबार चाहिँ, सबैजना ढिलो ढिलो हुन्छ आज आइतबार। Trip to Goodlands. यस्तै मौसम भइरह्यो भने चाहिँ दामी हुन्छ क्या। तर यहाँनिर सधैँ चाहिँ विन्टरै लागिरहनु पर्ने है दोस्त। यो चाहिँ फरेभर चलिरहने पसल, लास्टै चल्छ। आइतबार चाहिँ सब बन्द हुन्छ, पुरै बन्द छ पसलहरू। तर एक दिन चाहिँ फुल छुट्टी हुनुपर्ने हो कि हाम्रो पनि है दोस्त, दुई दिन हाफ डे कटाएर एक दिन चाहिँ फुल छुट्टी क्या। तर यो पनि ठिकै छ, पेना प्रब्लम। चिसो चिसो मौसमलाई तातो बनाउँथे, एकदम दामी छ मौसम अहिलेको। त्यहाँदेखि चाहिँ प्रत्येकको होइन आफ्नो कार चाहिँ प्रत्येकको हुन्छ। बाइक त मैले देखाइहालेँ नि अस्ति नै। यहाँको मान्छेले त्यही भएर राम्रो खालको बाइक नलिँदो रहेछ कि दोस्त, कसै कसैले सोखको लागि मात्रै लिँदो रहेछ होइन, किनभने सबैले कार किन्दो रहेछ। यो बाइक त टुकटुकी बाइक यता तरकारी सरकारी लिन जाने बेलामा यताउताको लागि मात्र बाइक युज गर्दो रहेछ, नभए सबैसँग कार हुन्छ प्रायः है। लगभग लगभग 70%सँगै होला यहाँनिर कार। यो बस स्टप यहाँ छ, अब टक्क हामी वेट गर्नुपर्ने हुन्छ यहाँनिर बस स्टपमा। बस आइसकेपछि बसमा चढेर हामी टक्क निस्किनु पर्ने हुन्छ है। अनि आज चाहिँ आइतबार, यहाँनिर तरकारी बजार लाग्छ। पुरा भिडै भिड ल, पुरै सबको आफ्नो गाडी छ है। यताबाट गाडी आउँछ, यसरी पर्खिनु पर्ने हुन्छ गाडीलाई। अनि हामी दुईजना चाहिँ यहाँ गाडी पर्खेर बसिरहेको छौँ। आज चाहिँ अलिक ढिलो आउँछ होला है। अन्त टक्क आफ्नो घरमा कलर लाउँदैछ होइन। टमाटरको भाउ त पुरै घटिसक्यो होला है दोस्त। एकचोटि त यस्तो खतरा भएको थियो 170, विनर्समा त 220, 250 त्यही टमाटर के। यहाँनिर 170 हुने बेलामा अहिले त कति 50, 40, 50मा झरिसक्यो, 35 पनि आइसक्यो। साइक्लोनले गर्दा त अति बढाएको थियो होइन। अहिले सबको भाउ अलिअलि टमाटरको चाहिँ अलिक घट्यो हो, नत्र त हरेक कुराहरू महँगाइ बढ्यो नि। चामल सामल रासनहरू चाहिँ हरेक कुराहरूको महँगाइ बढिरह यहाँनिर। ल यस्तै छ होइन, हेर्दै गर्नु होला, अन्तिमसम्म हेर्दै गर्नु होला। टक्क आज सुपरी बिल्डिङ छिर्दिने होइन दोस्त, सुपरी बिल्डिङ छिर्दिनुपर्छ यसो टाइम मिलाएर। सुपरी बिल्डिङ छिर्दिनुपर्छ यसो नेपालीहरूलाई। हेर्नु न कति चाहिँ दिएको रहेछ, भेट हुन्छ कि हुँदैन। आहा, सुपर you बिल्डिङमा आउनेहरूले नि कमेन्ट गर्नु होला। Woodland super you building, super you सबै गाडी आइसक्यो होइन। हाम्रो चाहिँ पुरा 25 मिनटभन्दा बेसी भइसक्यो वेट गरेको, अहिलेसम्म गाडी आएको छैन। सबैजना वेट गरेको गरेको छ यहाँनिर। आज चाहिँ आइतबार भएको कारणले रे क्या अलिक ढिलो आउँछ अरे आज चाहिँ गाडीहरू होइन। लगभग हामी यहाँको 8:20तिर हो होइन, 8:45 हुन थालिसक्यो, अहिलेसम्म गाडी आएको छैन। वेट गरेको गरे सबैजना, हामी तिनजना भइसक्यो है। त्यहाँ गएर काम गर्ने तिनजना भइसक्यौँ यहाँबाट। एउटा इन्डियन साथी छ है। मेरो आज हल्का घाँटीमा नि हल्का प्रब्लम भइरहेको, घाँटी सुक्खा सुक्खा टाइपको, दुखा दुखा टाइपको भइरह, अनि राम्रोसँग बोल्नै पनि सकिरहेन क्या। तैपनि अब भिडियो नबनाएको नि अलिक ग्याप भइरह नि त। अनि अस्ति एउटा भिडियो हालेँ, त्यसपछि भिडियो हाल्न पाएको छैन। सो अब यो भिडियो बनाएर यसो पोस्ट गर्न पायो भने अलिक रमाइलो हुन्थ्यो भनेर हो। भिडियो अन्तिमसम्म हेर्नु होला। गाडी पाउने बित्तिकै चढिहाल्नु पर्ने हुन्छ। अनि उहाँ गएर नि कामसाम गरेर टक्क वुडल्यान्ड्सको अलिअलि वुडल्यान्ड्स सहर देखाउँछु तपाईँहरूलाई आज म। वुडल्यान्ड्स जसले हेर्नु भएको छैन वुडल्यान्ड्स तपाईँहरूलाई म देखाउँछु। सो किप वाचिङ है त, स्टे ट्युन।
सो फाइनल्ली हाम्रो चाहिँ काम सकिसकेको छ होइन। रेकर्ड गरेको रेकर्ड नै भइरहेको रहेछ क्या, प्रेसै गरेर रहन्छ है, त्यत्तिकै बोलेर हिँडिरहेको रहेछ। अनि काम सकिसकेको छ होइन। गुडल्यान्ड्समा आज मेरो हिजो र आजको 2 दिन काम थियो, सकिसक्यो, पुरै काम सकिसक्यो। अब भोलिदेखि आफ्नै ठाउँमा आफ्नै गाउँ फर्किआएँ भने जस्तो हो होइन। हेर्नु तपाईँहरू गुडल्यान्ड्स देख्न सक्नुहुन्छ, पुरै मान्छेहरू वेट गरेर बसिरह, गाडीहरू होइन, लास्टै छ यहाँ चाहिँ भिडभाड। यो चाहिँ अलिकति सिटी टाइपको एरिया हो है, जो उधर हाम्रै त्यतै हो गाउँ है, भिलेज है, ए सिटी एरिया है। ओके, तपाईँहरू देख्न सक्नुहुन्छ लास्टै भिड छ होइन। यहाँ त पूजाको पसलहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तै छ यतातिर चाहिँ जस रमाइलो छ अरू ठाउँ भन्दाखेरि। मेरो पनि आज यो लास्टै दिन हो, 2 दिन थियो आज ड्युटी, 2 दिनमा हिजो र आज गरियो, अब सक्यो। त्यसपछि तुम्हारा भी सिर्फ आज का ही है ना इधर, आज का ये। अनि ऊ चाहिँ मभन्दा अगाडि आएको, उसको चाहिँ लगभग 2 वर्ष पुगिसक्यो है। हामी चाहिँ अलिक पछि आएको। कितना 2 इयर्स हो गया ना तुम्हारा? 2 इयर्स होने वाला है। बोल दो भाई, 2 इयर्स का एक्सपीरियंस कैसा है भाई मर्सिस पे? हाँ बोल दो, काम अच्छा, पैसा
पैसा थोड़ा करेंसी छोटा है।
करेंसी थोड़ा छोटा है, हाँ, इंडियन के लिए करेंसी छोटा है, नेपाली के लिए बहुत बड़ा है, आसमान से भी बड़ा। ऐसे पैसा अलिकति थोरै छ मर्सिसमा होइन, तर कमाउनेले कन्स्ट्रक्सनको कामहरू यताउता राम्रो कमाउनेहरूले कमाइ पनि रहेछ।
उधर जाना है यार करिश्मा के साथ।
किधर न हामी उधर ही जा रहे हैं, चलो घूम के जाते हैं।
मेरा एक काम है यार, उसके पास जाना है, एक दोस्त है।
किधर, किसके पास? तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ। तो क्या करोगे?
चलो मैं जा रहा हूँ, फिर मिल के आऊंगा।
ओके ओके, हामी चाहिँ यसो घुम्न जाँदैछौँ, ऊ त्यो गाडी चढेर जान्छ। ल बाई। ल म चाहिँ आज तपाईँहरूलाई सुपर you building देखाउनेवालामा छु होइन। यहाँ हेर्दै गर्नु होला, मैले के छुट्याएँ के छुट्याएँ जस्तो लागिरहेछ। अब मान्छेहरूले लोभले हेरिरहेछ मलाई होइन। अब यहाँनिर यस्तो भ्लगिङ बनाएर हिँड्ने मान्छेहरू नै मैले प्रायः देखेकै छैन क्या, त्यही भएर अलि अगाडि गएर तपाईँहरूलाई म सेयर गर्छु त्यो बिल्डिङको अगाडि पुगेपछि है त। लास्टै भिड छ यतातिर, ओभर भिड छ यतातिर है, तपाईँले देख्न सक्नुहुन्छ। कति मान्छे नभएको ठाउँ, मान्छे नभएको ठाउँमा गयो जस्तो लागिरहेको थियो होला, यहाँ त पुरै मान्छे मान्छे ल हेर्नु त, गाडीहरू यस्तो उल्का अचम्मको छ। लास्ट यतातिर जस हामी पढ्दा भए हामीलाई नि रमाइलो हुन्थ्यो होला, तर त्यता पनि ठिक छ, शान्त छ, साइलेन्ट पिस छ होइन। यतातिर काम गर्न गाडी झ्याङ झुङ झ्याङ झुङ हुन्छ, त्यही भएर हल्का उयो लाग्दैन कि मलाई, नभए अरू त सबै ठिकै छ। गाडीसँग चाहिँ बचेर हिँड्नुपर्छ है। तर मैले के बिर्सेँ के बिर्सेँ जस्तो लागिरहेको क्या। ल हेर्नु है, पैसा हाल्न नि हामी यतै आउनु पर्थ्यो, तर अब चाहिँ होइन, पैसा हाल्न पनि अब चाहिँ होइन, जसले अप्सा ब्याङ्कमा अकाउन्ट बनाउनु भएको छैन, अप्सा ब्याङ्कमा चाहिँ अकाउन्ट बनाउनु होला। इन्टरनेसनल्ली तपाईँहरूले पैसा पठाउन सक्नुहुन्छ मोबाइलबाट है त, आफ्नो अकाउन्टबाट डाइरेक्ट नेपालको अकाउन्टमा तपाईँहरूले पैसा पठाउन सक्नुहुन्छ। ल अलि अगाडि गएर म सेयर गर्छु है त तपाईँहरूलाई, हेर्नु होला गुडल्यान्ड्स बजारको रमाइलो हेर्नु होला। यहाँनिर चाहिँ ब्याङ्कहरू पनि छ, आइएमएहरू छ होइन, सबै ठुल्ठुलो अफिसहरू यतैतिर छ, इलेक्ट्रिसिटी अफिस, वाटर अफिस, सबैतिर सबै कुरा यतै छ। हामी बसेको ठाउँ चाहिँ अलिकति गाउँ एरिया हो, अलिक साइलेन्ट टाइपको ठाउँ छ होइन। गुडल्यान्ड्स भनेको चाहिँ यही हो। ल नि यो 361 सप भइहाल्यो होइन। यता त हल्का उयै छ, जस घुम्न लायकको ठाउँ छ, घुम्न लायकको ठाउँ छ। मेरो एकजना साथी चाहिँ अगाडि अगाडि हिँड्दा होइन, अर्को साथीसँग हिँड्दा, म चाहिँ टक्क तपाईँहरूलाई हल्का एक्सप्लेन गर्दै हिँडिरहेको छु। अनि आउनेहरू जो जो हुनुहुन्छ, जस हतार नगरिकन आउनु होला, भिजिटमा नआउनु होला, त्यही त हो नि मैले भन्नु होइन। अब यहाँ अब म्याडमको घरमा काम गर्न आउँदै हुनुहुन्छ अरे होइन, गर्ल्सहरू केटीहरू, अब उहाँहरूलाई मैले अब कन्ट्याक्टमा ल्याउन खोजेको भिडियोको मार्फत, योभन्दा अगाडिको भिडियो पनि बनाएको थिएँ, भनेको थिएँ मैले उहाँहरूलाई, जस भिडियो हेर्नु भएको छ कि छैन। अब जस मेन पावरलाई पैसा धेरै नतिर्नु होला है, यहाँ फेरि कमाइ त्यस्तो खासै तपाईँहरूलाई फेरि 80,000 90,000 1 लाख कमाउँछ भन्दा होला मेन पावरको मान्छेले होइन, 40-45 हजार चाहिँ तपाईँहरूले कमाउन सक्नुहुन्छ, त्योभन्दा बेसी चाहिँ अलिकति गाह्रै पर्छ है। त्यही भएर पैसा धेरै नतिर्नु होला, भिडियो हेर्दै हुनुहुन्छ भने सेयर गर्नु होला। गाडी क्रस गाडी क्रस। ल मान्छेहरू एटिएममा त्यसरी लाइन बसिरहेको हुन्छ है। मैले पैसा हाल्न आउने ठाउँ चाहिँ उयो थियो कि, अन्त यो थोमस कुक भन्ने तपाईँहरूले देख्नु भएको छ कि छैन होइन, हो यहाँनिर थियो, अहिले बन्द छ। आज आइतबार सबै बन्द हुन्छ, पुरै बन्द हुन्छ। तर यो चाहिँ अलिकति सिटी एरिया हो नि त, त्यही भएर हल्का चहल पहल छ। तर 5 बजे पछाडि चाहिँ पुरै क्लोज, सटर डाउन नै हुन्छ कि, सटर डाउन नै हुन्छ। कस्तो घाँटी दुखिरहेको थियो नि आज बिहान, अहिले चाहिँ अलिअलि ठिक भयो जस्तो लाग्यो। अनि आज त यहाँनिर अनि मासु सासु लिएर आएर खाइदिएको नि त बनाएर।
अब गएर अहिले भोक लागिरहेको नत्र खतरा भोक लागिरहेको थियो। यहाँनिर यताउता पकाउने कुरो सबै कुरा रहेछ। अनि यहाँनिर कम्पनीमै ड्याङडुङ पकाएर हानिदिएको। अहिले टक्क पेट भरिरहेछ, अहिले एकदमै चिल भइरहेछ, चिल। पेट भरेपछि बोल्न पनि सक्छ नि त, त्यही भएर जस बोली चाहिँ मजाले आइरहेछ होइन। बोल्नु चाहिँ पर्छ है गाइजहरू, बोल्नु चाहिँ पर्छ। बिस्तारै बिस्तारै सबैतिर बन्द हुँदैछ है। मरिससको गुडल्यान्ड भन्ने ठाउँ यही हो। गुडल्यान्डमा को बस्नुहुन्छ? गुडल्यान्डमा नि हुनुहुन्छ काम गर्ने। म जाने बिल्डिङमा पनि त्यहाँ नेपालीहरू टन्नै हुनुहुन्छ अरे। Let's see, अब नेपालीहरू भेट्छ कि भेट्दैन, तर बिल्डिङभित्र चाहिँ म भिडियो बनाउँदिनँ किनभने यहाँ त्यस्तो दिँदैन कि। जस अब प्राइसहरू अब पुरा हाई प्राइस भने हाई भन्छ, अब यताउता हुन्छ भनेर अलिकति अस्ति मै हाम्रैतिरकोमा नि गर्न खोजेको, अब दिएन नि त, त्यही भएर जबरजस्ती नगरौँ, जहाँ मिल्छ त्यहीँ बनाऊ होइन। काम गर्न आएको मान्छे जस पार्ट टाइम टाइपको हो, अब जति सक्छु त्यति म तपाईँहरूलाई दिइ नै रहेको छु है। त्यही भएर हेर्नु होला, यहाँनिर एसबिआईको छ, इन्डियन मरिससको SBI State Bank of India, SBM भनेको चाहिँ स्टेट ब्याङ्क अफ मरिसस है। त्यस्तो छ। म सुपर you बिल्डिङमा जाँदैछु क्या, सुपर you बिल्डिङमा जाँदैछु म, सुपर you बिल्डिङमा। हेर्दै गर्नु होला है त, स्किप नगर्नु होला। टक्क तपाईँहरूलाई म देखाउने छु सुपर you building. ल है, हाम्रो यता मरिससतिर चाहिँ यस्तो टाइपको पनि छ है बिल्डिङहरू। तर यो चाहिँ हल्का युनिक चाहिँ छ है दोस्त, युनिकै टाइपको हो नि त यो त।
क्रिसमसको माथि
यो चर्च टाइपको छ हो दोस्त। ए त्यहाँ क्रिस्चियनिटीको बिल्डिङ रहेछ है, क्रिस्चियनहरूको बिल्डिङ रहेछ यो। चर्चै हो क्यारे है, चर्च हेर्नु यस्तो छ चर्च। चर्च छ। अनि यतातिर चाहिँ हाम्रो पेट्रोल पम्प छ। अनि ऊ त्यो पछाडि देखेको चाहिँ सुपर you building हो होइन। पछाडिपट्टि चाहिँ सुपर you building छ। हामी चाहिँ सुपर you बिल्डिङभित्र छिर्नेवालामा छौँ होइन। Super you building, super you building भने होइन, यही हो केटा हो सुपर you building हेर। तर कुन चाहिँ कहाँको सुपर you बिल्डिङमा फेरि फरक पर्छ है फेरि। सुपर you building त अरू अरूमै होला नि मरिससमा होइन, गबैमा होला, फ्ल्यागमा छ।
गौबेमा छ, फ्ल्यागमा छ,
जस यो चाहिँ गुडल्यान्ड्सको सुपर you building हो है। अब गुगलमा केटाहरूले कतिको अब हेर्न जान्छ त्यही अनुसार डिपेन्ड पर्छ अब कहाँको कुन ठाउँको हो। यस्तो छ है,
यहाँभन्दा ठुलो त उता छ,
हेर्दा त शानदारै छ नि,
गौबेमा छ।
हेर्दा शानदारै छ। भित्र चाहिँ म भिडियो बनाउँदिनँ है, बाहिर मात्रै हो। जस कार पार्किङहरू हेऱ्यो हुन्छ ल, पुरै कार पार्किङ, ठुलो कार पार्किङ छ। टक्क त्यहाँ ढोका छ, त्यहाँबाट छिर्छौँ हामी पनि यसो किन्नलाई होइन, यसो हेर्नलाई मात्रै, भिजिट हान्नलाई मात्रै। यसो हाम्रो नेपालीहरू कोही भेटिन्छ कि चिनजान हुन्छ कि भनेर। ल है, अब हामी चाहिँ भित्र छिर्छौँ है। छ ल, अब हामी भित्र छिरेको है। यस्तो छ है, हामी माथि गएको, माथि चाहिँ बन्द भइसकेछ आज, किन कारण चाहिँ मलाई पनि थाहा भएन है। अब हामी निस्किँदैछौँ, हामी जान खोजेको ठाउँ चाहिँ बन्द भएछ गाइज। अब घरतिर तर्फ अब मोडिनुपर्छ है। ल है, ल है, ल है, हामी निस्क्यौँ। त्यो अब सुपर भित्र छिरे पुरै सुपर मार्केट टाइपको, मैले यहाँबाट भित्रै होला भने डक्स। अब जा को चस्मा लगाउने होइन भाउजू भन्दा त न नेपाली भेट्यो न खोजेको कुरा भेट्यो।
आज प्रायः सब क्लोज छ नि, कहाँ भेट्छ?
कुनै दिन next time guys, next time आउला होइन, नेक्स्ट टाइम आएपछि चाहिँ देखाउनु पर्ला। आज चाहिँ देखाउन खोजेको कुरो देखाउनै पाइएन। आहा, यो है गुडल्यान्ड्स चाहिँ यस्तो छ। अघि रोडमा पनि देखाइहालेँ गुडल्यान्ड्स भनेको कस्तो छ भनेर। यो चाहिँ बिल्डिङ है, सुपर युको बिल्डिङ। ओके ल, अब हामी पनि निस्किन्छौँ यहाँबाट। ए यहाँ रहेछ नि त विनर्स छ, विनर्स ठ्याक्क अपोजिटमा रहेछ। यहाँ चाहिँ छैन होला है नेपालीहरू त विनर्स ठाउँमा भयो यहीँ हो, किनभने यो अलिक ठुलो छ। ल अब चाहिँ हामी निस्किन्छौँ होइन, त्यहाँ गएर गाडी वेट गर्नुपर्ने हुन्छ। त्यही भएर आजको लागि चाहिँ यति नै गाइज, हेर्दै गर्नु होला, किप वाचिङ होइन।
Keep watching, keep loving, keep subscribing my channel है। माया नमार्नु होला, हेर्दै गर्नु होला। अब पछि पछि नयाँ कन्टेन्टको साथै नयाँ भिडियोहरू म लिएर आउने नै छु भन्दै अहिलेको लागि चाहिँ यति म छुटिन चाहन्छु। ल राम्रोसँग बस्नु होला, आफ्नो केयर गर्नु होला, आउने बेलामा अलिक ध्यान पुऱ्याएर आउनु होला, धेरै पैसा नदिनु होला है। वर्किङ भनेर भिजिट भिजामा नआउनु होला वर्किङ गर्नको लागि। त्यही हो, अरू खासै भन्नुपर्ने केही पनि छैन। बाई बाई, लभ you, जय नेपाल।